ल, यो भिडियोमा हामीले, पछिल्लो भिडियोमा हामीले हेऱ्यौँ माउन्ट एभरेस्ट। माउन्ट एभरेस्टको हाइट सगरमाथा कसरी पर्यो त? 15 चोलीको हिमाल पहिला जानिन्थ्यो त हेर्ने। अब माउन्ट एभरेस्टको पुरानो नाम के थियो त? गोल्डन मदर्स अफ वर्ल्ड अथवा 15 चोलीको हिमाल। अब 15 चोलीको हिमाल कसले राखेको छ त? हृदयनाथ सिकन्दर अनि तेजवीर बुढाथोकी। कसले राखेको छ त 15 चोलीको हिमाल? हृदयनाथ सिकन्दर र तेजवीर बुढाथोकी। कतिमा त? 1851मा यो दुवै मान्छेले 15 चोलीको हिमाल नाम राख्यो सगरमाथाको। त्यसपछि अब 15 चोलीको हिमाल राखेपछि त्यसपछि 1851 पछि के भयो त? नाम चेन्ज गर्यो। सगरमाथाको नाम माउन्ट एभरेस्ट राख्यो। अब माउन्ट एभरेस्ट राख्यो 1865मा। 1865मा नाम राख्यो माउन्ट एभरेस्ट। कसको नाममा त? जर्ज एभरेस्टको नाममा। अब जर्ज एभरेस्ट यहाँ हेर, नामाङ्कन हल्का नामाङ्कन के हो त? कसरी नाम राखेको छ त सगरमाथाको सुरुदेखि? पहिला के भयो त? 1851मा 15 चोलीको हिमाल नाम राख्यो। 15 चोलीको हिमाल हृदयनाथ सिकन्दर र तेजवीर बुढाथोकीले। त्यसपछि जर्ज एभरेस्टले माउन्ट एभरेस्ट नाम राख्यो 1865मा। 1851 पहिला 15 चोलीको हिमाल, त्यसपछि 1865 जर्ज एभरेस्टले नाम राख्यो माउन्ट एभरेस्ट। युकेको मान्छे थियो। त्यसपछि अब माउन्ट एभरेस्टको नाम सगरमाथा राखायो। सगरमाथा। अब सगरमाथा कसले नाम राख्यो त? बाबुराम आचार्यलाई नाम राख्यो 1965मा। 65को 18बाट 19 अनि 65को उल्टो गरिदिनु 56 भइहाल्छ त। 1956मा बाबुराम आचार्यले सगरमाथा नाम राख्यो। योभन्दा पहिला पनि अब 1911मा यो सगरमाथालाई land of third pole भनेर चिनिन्छ। यहाँ छ 1911मा माउन्ट एभरेस्टलाई ल्यान्ड अफ थर्ड पोल। अब ल्यान्ड अफ थर्ड पोल भनेको तेस्रो ध्रुवको देश भनेर चिनिन्छन्। कसले नाम राख्यो त? माइकल क्लार्कले। अब सगरमाथाको नाम तिन चारवटा अझै छ भाषाको अनुसार। नेपाली भाषामा झ्यामोलङ्गो, झ्यामोलङ्गो, झ्यामोलङ्गो नेपाली भाषाको अनुसार। त्यसपछि चाइनिज भाषाको अनुसार चोमोलङ्गमा, चोमोलङ्गमा। अनि तिब्बतीयन भाषाको अनुसार मिटिगुटी चोपालङ, मिटिगुटी चोपालङ। त्यसपछि अब यो नामाङ्कन हेरेपछि अब एउटा कुरा अझै खास हो, सगरमाथालाई 6 करोड वर्ष पुरानो मानिन्छन्। कति त? 6 करोड वर्ष पुरानो मानिन्छन्। सगरमाथा कहिले त? 6 करोड वर्ष पुरानो मानिन्छन्। अब सगरमाथाको उचाइ कति हो त? 8848.86, 8848.86। अब मिटरमा त सोध्दैन, धेरै कमन सबलाई आउँछ, त्यसैले फिटमा सोध्छ त। 29031, 29031 उचाइ। त्यसपछि कुन कहाँ लोकेटेड छ त? सोलुखुम्बु जिल्लामा, सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ गाउँपालिकामा, वडा नम्बर कति त? 4। त्यसपछि अब एरिया। अब सगरमाथाको पिकको एरिया कति हो त? 7 मिटर स्क्वायर मिटर हो चुचुरोको पिक। त्यसपछि प्रवेशद्वार नाम्चे बजार, जुन कि 5356 मिटरमा छ, 5356 एल्टिट्युडमा छ मिटरमा। त्यसपछि दिवस, लङ्गिट्युड ल्याटिट्युड सर्दै। त्यसपछि दिवस। अब दिवस किन मनाइन्छ त? दिवस मनाउनको लागि यहाँ छ हल्का इन्ट्रोडक्सन। अब हेर, प्रथम आरोहण। अब सगरमाथा हाइएस्ट माउन्टेन हो त आरोहण पनि गर्छ मान्छेहरूले त। प्रथम आरोहण 1953मा भएको। प्रथम आरोहण 1953मा, 1953 मे 29मा भएको छ। कसले गरेको छ त प्रथम आरोहण? पहिला पहिला टेक्ने मान्छेहरू सर एडमन्ड हिलारी, सर एडमन्ड हिलारी न्युजिल्यान्डको थियो। त्यसपछि तेन्जिङ नोर्गे शेर्पा नेपालको थियो। यो दुवै मिलेर प्रथम आरोहण गर्यो 1953मा मे 29मा। त्यसैले मे 29लाई सगरमाथा दिवस भनेर चिनिन्छ। अब सर एडमन्ड हिलारी को हो त? Was Surveyor General of India। अब ब्रिटिस इस्ट इन्डियाको कालमा त्यति बेला सर्वेयर जेनरल थियो, पुरै नेपालको ठुलो हाकिम सर एडमन्ड हिलारी न्युजिल्यान्डको थियो अनि तेन्जिङ नोर्गे शेर्पा नेपालको थियो। त्यसले आरोहण गर्यो, त्यसैले दिवस मानिदियो। त 1953मा आरोहण गरेछ मे 29मा, त मे 29 सगरमाथा दिवस भइहाल्यो। अब आरोहण गर्ने मान्छेहरूसँग यो टर्म एउटा फेमस छ, डेथ जोन। डेथ जोन कसले भन्छ त? 7500 मिटर, 7500 मिटरको हाइटभन्दा माथिको हाइटलाई डेथ जोन भन्छ। किन भनिन्छ? त्यो चौथो शिविर, फोर्थ क्याम्प लगाउँछ नि, त्यो क्षेत्रलाई खतरनाक क्षेत्र वा डेथ जोन भनिन्छ। किनभने त्यहाँ अक्सिजनको मात्रा धेरै कम हुन्छ। अक्सिजनको मात्रा कम भएको कारणले धेरै पर्वतारोहणहरूको निधन भएको छ। धेरै मान्छेहरू क्लाइम्ब गर्ने मान्छेहरू मरिहाल्छ। त्यसैले खतरा क्षेत्र वा डेथ जोन भनेर चिनिन्छ। अब अक्सिजनको कम आयो त कति पर्सेन्ट कम अक्सिजन हुन्छ, कति पर्सेन्ट कम हुन्छ त? यहाँ चाहिँ Everest air has 66% less oxygen than sea level। अब जति पनि समुद्रको लेभलमा अक्सिजन हुन्छ नि, त्योको 66% लेस हुन्छ। It means 44% मात्र होला त्यहाँ। ल, अब हेर्ने दुई तिनवटा कुराहरू आरोहण सम्बन्धी। सगरमाथा सम्बन्धी हामी हेरिहालेछौँ यति समय। त्यसपछि अब आरोहण सम्बन्धी हामी हेर्ने। त आरोहण सबैभन्दा कान्छो उमेरमा सबैभन्दा प्रथम कसले गरेछ त? सर एडमन्ड हिलारी अनि तेन्जिङ नोर्गे शेर्पा। त्यसपछि सबैभन्दा कान्छो उमेरमा कसले गरेछ त? कान्छो उमेरमा भनेको कम, काँचो उमेरमा, कम उमेरमा त तिब्बतको जोर्डन रोमेरा, जोर्डन रोमेरा 13 सालको। अनि नेपालको तेम्वा चिरिङ शेर्पा, तेम्वा चिरिङ शेर्पा 16 सालको। तिब्बतको जोर्डन रोमेरा 13 सालको अनि नेपालको तेम्वा चिरिङ शेर्पा 16 सालको। यो दुवैले काँचो उमेरमा क्लाइम्ब गरेछ। अब आयो कुरा आयो त्यो स्नो लियोपार्ड अथवा हिरो अफ हिमालयन भनेर कसलाई चिनिन्छ? हिरो अफ हिमालय अथवा हिम चितुवा, स्नो लियोपार्ड भनेर कसलाई चिनिन्छ त? आङ रिता शेर्पा, आङ रिता शेर्पालाई भनेर चिनिन्छन्। किन यसलाई भनिन्छ त हिम चितुवा अथवा hero of snow, hero of Himalayas? किनभने यो मान्छेले उहाँले 10 चोटि सगरमाथा क्लाइम्ब गरिदिएछ बिना अक्सिजनको। 10 चोटि क्लाइम्ब गरिदिएछ सगरमाथालाई, सगरमाथा आरोहण गरेछ 10 चोटि बिना अक्सिजनको। यहाँ डेथ जोनमा मान्छे मरिहाल्छ बिना कम अक्सिजनको कारण, तर यो मान्छे 10 चोटि क्लाइम्ब गरिदियो। त्यसैले उहाँलाई के भनिन्छ त्यो हिम चितुवा अथवा हिरो अफ हिमालयज। अब अक्सिजन बिना, अब क्वेसन सोध्छ, अक्सिजन बिना धेरै पटक आरोहण गर्ने चाहिँ पटक चढ्ने मान्छे को हो त? आङ रिता शेर्पा, आङ रिता शेर्पा। अनि अक्सिजन बिना धेरै समय बिताउने मान्छे त बाबु चिरी शेर्पा, बाबु चिरी शेर्पा 21 घन्टा बिताएको छ माउन्ट एभरेस्टको माथि बिना अक्सिजनको। ल त हामी के हेऱ्यौँ त? आङ रिता शेर्पा 10 चोटि क्लाइम्ब गरिदिएछ बिना अक्सिजनको माउन्ट एभरेस्ट डेथ जोनलाई पार गरेर। त्यसैले उहाँलाई के भनिन्छ त? हिम चितुवा अथवा हिरो अफ हिमालयज। अब एउटा क्वेसन सोध्छ, अक्सिजन बिना धेरै पटक चढ्ने मान्छे त आङ रिता शेर्पा 10 चोटि चढेछ। अब अक्सिजन बिना धेरै समय बिताउने मान्छे त बाबु चिरी शेर्पा 21 घन्टा बिताएछ, बाबु चिरी शेर्पा, बाबु चिरी शेर्पा। अब एउटा अझै क्वेसन सोध्छ त 8 दिनमा 3 पटक आरोहण गर्ने त कामी शेर्पा। यही रिलेटेड एउटा अझै नाम छ, 8 दिनमा 3 पटक आरोहण गर्ने, 8 दिनमा 3 पटक आरोहण गर्ने त कामी शेर्पा। अब कामी रिता शेर्पा छ कि दुवै सेमै हो। माउन्ट एभरेस्टमा यो 10 चोटि बिना अक्सिजन। अब सबैभन्दा बढी कसले आरोहण गर्यो होला त? सबैभन्दा बढी पटक त 25 चोटि छ यही कामी शेर्पाले। त सबैभन्दा बढी पटक आरोहण गर्ने मान्छे को हो त? सबैभन्दा बढी पटक आरोहण गर्ने मान्छे त कामी रिता शेर्पा, कामी रिता शेर्पा, कामी रिता शेर्पा 25 पटक आरोहण गरेछ। अब यसको लास्ट पटक कुन थियो त? 2078 को वैशाख 24 गते, 2078 को वैशाख 24 गते लास्ट आरोहण थियो। त सबैभन्दा बढी पटक आरोहण गर्ने मान्छे को हो त? कामी रिता शेर्पा। यसैलाई कामी शेर्पा पनि भन्छ। 8 दिनमा 3 पटक आरोहण गर्ने, 8 दिनमा 3 पटक आरोहण गर्ने, यसैले त 25 चोटि बनाइहालेछ, 25 चोटि आरोहण गरेछ। 2078 साल वैशाख 24 गते यसको लेटेस्टवाला आरोहण हो, त्यो बनिहाल्यो। सबैभन्दा बढी पटक आरोहण गर्ने मान्छे कामी रिता शेर्पा। त्यसपछि अब यहाँ छ 8 दिनमा 3 पटक आरोहण गर्ने मान्छे कामी शेर्पा। यही होला कामी रिता अनि कामी सेमै होला, थाहा छैन मलाई पनि डिटेलमा। अब Everest air has 66% less oxygen, त्यसैले त्यहाँ डेथ जोन बनिरहेको हुन्छ, त्यसैले धेरै पर्वतारोहण मरिरहेको हुन्छ, बुझ्यो? ल अब एउटा दुइटा अझै कुरो, सगरमाथा आरोहण गर्ने जम्मा कतिवटा मार्गहरू छ त? 18वटा मार्ग छ सगरमाथा आरोहण गर्नको लागि। अब यस्तो यस्तो माउन्टेन छ, अब यो माथि पुग्नको लागि त राम्रो बाटो चाहियो नि, त्यसको लागि 18वटा मार्ग हो। यो तिब्बत साइडबाट पनि, तिब्बतबाट पनि, अनि तलबाट नेपालको नाम्चे बजारबाट पनि, त बुझ्यो? त तिब्बतबाट पनि नेपालबाट पनि टोटल मिलाएर 18वटा बाटो छ, 18वटा मार्गहरू छ। र त्यसपछि सगरमाथा चढ्न अनुमति 75 दिनको लागि दिन्छ, त्यसपछि एक्सपायर हुन्छ। त के भनेछ, सगरमाथा चढ्न अनुमति लिएको 75 दिनभित्र चढिसक्नुपर्छ, नत्र अनुमति खारिज भइहाल्छ, एक्सपायर भइहाल्छ त्यही कुरा। त सगरमाथा चढ्नको लागि 18वटा मार्गहरू छ, अनि सगरमाथा चढ्न अनुमति लिएको 75 दिनभित्र चढिसक्नुपर्छ, त्यो कुरा। अब सगरमाथाको आरपार गर्ने मान्छेको आङफुवाङ शेर्पा, आङफुवाङ शेर्पा। अब यो सगरमाथालाई आरपार गर्ने मान्छे तिब्बतबाट, त्यो नर्थबाट अनि साउथसम्म आउने मान्छे यो आङफुङ शेर्पा, आङफार शेर्पा, आङफार शेर्पा यसलाई भन्ने, किनभने सगरमाथा वारपार गर्ने पहिलो व्यक्ति।
सगरमाथा वारपार गर्ने पहिलो व्यक्ति आङ फार शेर्पा। फुवा छ त फार भन्ने, त आङ फार शेर्पा, बुझ्यो? त्यसपछि उनले एभरेस्टलाई नर्थबाट साउथसम्म त्यो आरोहण गरेर झरेको छ। के त उनले माउन्ट एभरेस्टलाई नर्थबाट साउथसम्म आरोहण गरेर झरेको छ। प्लस उहाँले हेलिकप्टरबाट पनि हवाई, हेर, माउन्ट एभरेस्टको माथिबाट हवाई वारपार पनि उडान पहिलो उडान भर्ने मान्छे यही हो, आङफाङ शेर्पा। आङफाङ शेर्पा। के हो त? सगरमाथा वारपार गर्ने पहिलो व्यक्ति आङफाङ शेर्पा। उनले एभरेस्टको नर्थबाट साउथसम्म आरपार गर्ने, आरोहण गरेर आरपार गर्ने झर्ने मान्छे, माउन्ट एभरेस्टको माथिबाट हवाई वारपार उडान पहिलो भर्ने मान्छे आङफार शेर्पा, बुझ्यो? ल, अब त्यसपछि सबैभन्दा छिटो आरोहण गर्ने मान्छे। अब आयो क्वेसन, सबैभन्दा छिटो आरोहण गर्ने मान्छे कमसे कम टाइममा। त पहिला मेलको केसमा त मिङमा दोर्जी शेर्पा, मिङमा दोर्जी शेर्पा 6 घन्टा 1 मिनट, 6 घन्टा 1 मिनट। त मिङमा दोर्जी शेर्पा 6 घन्टा 1 मिनट, यो मान्छे हो। त्यसपछि महिलाको केसमा, फिमेलको केसमा साङयी हङ, हङकङको, हङबाट नामैबाट थाहा भइरहेको छ हङकङ, साङई हङकङ, साङई हङकङ त 25 घन्टा 50 मिनट, 25 घन्टा 50 मिनट, साङई हङकङ 25 घन्टा 50 मिनट। फिमेलको केसमा स्याङ ई हङकङ 25 घन्टा 50 मिनट अनि मिङमा दोर्जी शेर्पा 6 घन्टा 1 मिनट, सबैभन्दा छिटो आरोहण गर्ने, छिटो आरोहण गर्ने। अब आरोहण गर्ने पहिलो महिला, अब आरोहण गर्ने पहिलो महिलाको केसमा, आरोहण गर्ने पहिलो महिला त वर्ल्डको प्रथम महिला जुनको ताइबे हो, जुनको ताइबे जुन कि जापानको हो, जुनको ताइबे जुन कि जापानको हो। वर्ल्डको प्रथम महिला जुन कि आरोहण गरेछ सगरमाथालाई त जुनको ताइबे। अनि नेपालको प्रथम महिला पासाङ लामो शेर्पा, पासाङ लामो शेर्पा जसले आरोहण गरेछ नेपालको। त के त वर्ल्डको प्रथम फिमेल जुनको ताइबे जापानको अनि पासाङ लामो शेर्पा नेपालको, बुझ्यो? अब सगरमाथाको चुचुरोमा बिहे गर्ने मान्छे जोडी, सगरमाथाको चुचुरोमा बिहे गर्ने जोडी, यो त्यति इम्पोर्टेन्ट छ त पनि लेखिहाल्न। मोनी मुलेपाती अनि पेम्बा दोर्जी शेर्पा, यो माथि पनि थियो। मिङमा दोर्जी शेर्पा सबैभन्दा छिटो आरोहण गर्ने मेल 6 घन्टा 1 मिनट। त्यस्तै पेम्बा दोर्जी शेर्पा यो मेल हो अनि यो मोनी मुलेपाती फिमेल। त सगरमाथाको चुचुरोमा बिहे गर्ने जोडी मोनी मुलेपाती अनि पेम्बा दोर्जी शेर्पा, बुझ्यो? अब यो some fact about Mount Everest, Mount एभरेस्टको केही रोचक फ्याक्टहरू, यो याद गर्नु पर्दैन, बस बुझ्नुपर्छ। त्यो के हो त? ओलम्पिक टर्च, ओलम्पिक ज्योति यसलाई भन्छ। त्यो यो सगरमाथाको चुचुरोमा लगेको 2065 सालमा। त्यो ओलम्पिक टर्च भनेको ओलम्पिक ज्योतिलाई सगरमाथाको चुचुरोमा लग्यो, शिखरमा पुर्याएको छ। त्यसपछि अब माउन्ट एभरेस्टको हाइट, पहिला हाइट कसरी, त्यसको उचाइ कसरी निर्धारण गर्छ सबभन्दा पहिला त 1852मा, 1851मा सगरमाथालाई नामकरण गरियो। के नाम थियो त सबभन्दा सुरुमा? नाम थियो हाम्रो 15 चुलीको हिमाल 1851मा। त्यसपछि 1865मा माउन्ट एभरेस्ट नामै राखियो। अनि 1852मा के राखियो त? माउन्ट एभरेस्टको उचाइ निर्धारण गरियो। कसरी निर्धारण गरियो त? युएसको स्पेसक्राफ्ट कोलम्बियाबाट। अब युएसको, अमेरिकाको स्पेसक्राफ्ट कोलम्बिया भन्ने अभियान, अन्तरिक्ष यान, अमेरिकाको स्पेसक्राफ्ट कोलम्बिया भन्ने अन्तरिक्ष यानले माथिबाट नै डिसाइड गरियो, निर्धारण गरियो के त? हाइट निर्धारण गरियो 8848 मिटर छ। माउन्ट एभरेस्टको हाइट निर्धारण गरियो 8848 छ। कसले त? अमेरिकाको स्पेसक्राफ्ट कोलम्बियाले। त्यसपछि अब 2 सालपछि इन्डिया, होइन, 2 साल होइन, 102 सालपछि 1954मा इन्डियाले निर्धारण गर्यो, सर्वे गरेर पत्ता लाग्यो हाइट कति छ माउन्ट एभरेस्टको। त माउन्ट एभरेस्टको हाइट इन्डियाले डिटरमाइन गरेको 8848, सेम म्याच भयो। त्यसपछि अब पहिला अमेरिकाले डिसाइड गर्यो, त्यसको स्पेसक्राफ्टले, कोलम्बिया भन्ने स्पेसक्राफ्टले निर्धारण गर्यो माउन्ट एभरेस्टको हाइट। त्यसपछि इन्डियाले पनि, इन्डियाको सर्वेले पनि निर्धारण गर्यो हाइट 1954मा। त्यसपछि नेपालले पनि आफ्नो सोच्यो, आफ्नो हाइट किन ननिकाल्ने आफै मेजर गरेर। त 2077मा मङ्सिर 23 गते, 2077मा मङ्सिर 23 गते नयाँ height of Mount Everest was announced, calculated. The new height of Mount Everest was calculated by Nepal अनि चाइना दुवै मिलेर, नेपाल चाइना मिलेर नयाँ हाइट निर्धारण गर्यो। 2077 मङ्सिर 23 गते, 2077 मङ्सिर 23 गते नयाँ माउन्ट एभरेस्टको नयाँ हाइट निर्धारण गरियो। दुईवटा कन्ट्री मिलेर, इन्डिया चाइना, नेपाल चाइना, नेपाल चाइना मिलेर निर्धारण गर्यो। अब कसरी निर्धारण गर्यो त हेर त, नापी विभागको हाकिमहरूले निर्धारण गर्यो। नापी विभागको हाकिम प्रमुख नापी अधिकृत खिमलाल गौतम, खिमलाल गौतम अनि नापी अधिकृत रबिन कार्की। खिमलाल गौतम अनि रबिन कार्की दुवैजना, प्रमुख नापी अधिकृत खिमलाल गौतम अनि नापी अधिकृत रबिन कार्की दुवैजना के गर्यो त? Global Navigation Satellite System, Global Navigation Satellite System Mount एभरेस्टको चुचुरोमा लग्यो। के को लागि त? हाइट मेजर गर्नको लागि लग्यो। अनि यसरी गरेर दुवै कन्ट्रीले मिलेर नयाँ नयाँ हाइट निर्धारण गर्यो। अब हेर्न केही अदर फ्याक्टहरू। त फर्स्ट नेपाली सैनिक, नेपाली सैनिक, नेपाली आर्मी जुन कि आरोहण गरेको त पद्मा बहादुर तामाङ, पद्मा बहादुर तामाङ पहिलो नेपालको आर्मी जसले माउन्ट एभरेस्ट आरोहण गरेको। त्यसपछि 1997मा नेपालमा अन्तरिक्ष के त International Mountaineering Conference was held। अब जो जो इन्टरनेसनल माउन्टेन, यो माउन्टेनहरूको कन्फरेन्स हुन्छ नि, त्यसलाई भन्छ। त अन्तर्राष्ट्रिय पर्वतारोहण सम्मेलन नेपालमा हेल्ड गर्यो, जसमा के 50 मान्छेहरू विभिन्न देशहरूको भागी भयो, 50 मान्छे विभिन्न देशहरूको भागी भयो। त्यसपछि 2010मा 169 मान्छे के भयो त? एकै दिनमा क्लाइम्ब गर्यो माउन्ट एभरेस्टलाई। 169, 169 मान्छे के गर्यो त? एकै दिनमा माउन्ट एभरेस्ट क्लाइम्ब गर्यो, जुन कि अहिलेसम्मको सबैभन्दा धेरै मान्छे हो एक दिनमा क्लाइम्ब गर्ने। त्यसपछि अब पाइलट, अब पाइलट दिदर दिलेसी एउटा फिमेल पाइलट हो, हेलिकप्टर चलाउने पाइलट, जुन कि ल्यान्ड गर्यो, हेलिकप्टर ल्यान्ड गर्यो 3 मिनट अनि 50 सेकेन्डमा समिट अफ त्यो माउन्ट एभरेस्टको चुचुरोमा, माउन्ट एभरेस्टको चुचुरोमा यो पाइलटले ल्यान्ड गरेको 3 मिनट 50 सेकेन्डमा माउन्ट एभरेस्टको चुचुरोमा। त्यसपछि अब 50, अब सगरमाथामा मान्छे आरोहण गरेको 50 वर्ष पुरा भएपछि, पाइला टेकेको 50 वर्षपछि 50 एनिभर्सरी मनायो ह्युमन फुट स्टेप अन माउन्ट एभरेस्टमा। के गर्यो त? On occasion of 50th anniversary of human footstep Mount एभरेस्टमा मनायो। के मान्छेको खुट्टा परेको 50औँ वर्षपछि यो मनायो, 2060मा मनाएछ। त्यसैले नेक्स्ट ड्यु टु डेथ। अब हेर, अब हेर, एभलान्ची भनेको हिउँ पहिरो, हिउँ पहिरो, त्यहाँ स्नो, एकदम स्नो तुफान आउँछ नि, स्नो तुफान, हिउँको तुफान, त्यसैले भन्छ एभलान्ची, हिउँ पहिरो। अब हिउँ पहिरोमा परेर 13वटा शेर्पाहरूको मृत्यु भयो, 13वटा शेर्पाको मृत्यु भयो सगरमाथा चढ्ने आरोहण गर्ने दौरान हिउँ पहिरोमा 13वटा शेर्पाको मृत्यु भयो। अब त्यसैले त्यो दिनलाई के भन्ने त? 18 अप्रिललाई ब्ल्याक डे भनेर चिनिन्छन्, माउन्ट एभरेस्टको ब्ल्याक डे भनेर चिनिन्छन्। कसले त? 18 अप्रिललाई 13वटा शेर्पा मरियो हिउँ पहिरोमा एकै दिनमा, त्यसैले ब्ल्याक डे भनिन्छन्। अब आयो नेपालको संविधान, संविधान एउटा मान्छेले नेपालको संविधान सगरमाथाको चुचुरोमा लगेछ, शिखरमा लगेछ, त्यो मान्छे अनिस थियो। अब नेपालको संविधानलाई क्लाइम्ब गरेर सगरमाथाको माउन्ट एभरेस्टको शिखरमा लग्ने वा चुचुरोमा लग्ने मान्छे अनिस थियो 2073 सालमा। त्यसपछि रेनहोल्ड। अब यो दुईवटा नेम इम्पोर्टेन्ट हो, यो अनि यो। अब आउँछ नि, दुईवटा कुरा आउँछ नि, वर्ल्डको 1414वटा माउन्टेन जुन कि 8000 मिटरभन्दा अभव छ, वर्ल्डको 14वटा माउन्टेन जुन कि 8000भन्दा मिटरको अभव छ, सबैभन्दा सुरुमा सबैलाई कसले क्लाइम्ब गर्यो त? त सबैभन्दा सुरुमा सबै माउन्ट 14वटा माउन्टेनलाई क्लाइम्ब गर्ने मान्छे रेनहोल्ड मेस्नर, इटलीको थियो। रेनहोल्ड मेस्नर, रेनहोल्ड मेस्नरले रेकर्ड बनायो पुरै 14वटा माउन्टेन क्लाइम्ब गरेर, जुन कि 8000 मिटरभन्दा माथिको छ। अनि त्यसैमा अब आयो फिमेलको कुरो, यो मेनको कुरो रेनहोल्ड मेस्नर मान्छे थियो। अब फिमेलको कुरा आयो, महिलाको त यङ सङ कोरियाको, यङ सङ कोरियाको मान्छे थियो। यङ सङ फिमेलको नाम हो, जुन कि कोरियाको हो, जसले के गर्यो त? 14वटा माउन्टेनलाई क्लाइम्ब गर्यो, जुन कि 8000 माथिको छ। अब यसको लास्ट माउन्टेन कुन थियो त? अन्नपूर्ण माउन्टेन थियो लास्ट।
यो क्लाइम्ब गरेर पुरै 14वटा माउन्टेन क्लाइम्ब गरिसकेको छ। त्यो यङसङ कोरियाको फिमेल हो, जुन कि पुरै वर्ल्डमा 14वटा माउन्टेन क्लाइम्ब गरेछ। अनि रेनहोल्ड मेसनरले, जुन कि मेल हो, 14वटा माउन्टेन क्लाइम्ब गरेछ। अब कुरा आयो, यो हल्का रोचक तत्त्व छ, सगरमाथा आरोहण गर्ने विश्वमा पाँचवटा पहिलो महिलाहरू। अब पाँचवटा पहिलो महिलाहरू को को छ जुन कि सगरमाथा आरोहण गरेछ? अब हेर, सगरमाथा आरोहण गर्ने विश्वका प्रथम पाँच महिलाहरू, first five female to climb Mount Everest। त पहिलो कुन छ त? जुनको ताइबे जापानको छ, जुनको ताइबे जापानको। त्यसपछि कुमारी फताङ चाइनाको, कुमारी फताङ चाइनाको। त्यसपछि बान्दरु तेक्विज, बान्दरु तेक्विज पोल्यान्डको, नामै अजिब हो, बान्दरु तेक्विज। त्यसपछि हिलोर स्मिथ जर्मनीको, हिलोर स्मिथ जर्मनीको। त्यसपछि बेचन्द्री पाल इन्डियाको। एकचोटि सर हेरिहाले त पाँचवटा मान्छेको महिलाहरूको नाम जुन कि माउन्ट एभरेस्ट पहिलोचोटि गरेछ। The first five female to climb Mount Everest। त जुनको ताइबे जापानको, कुमारी फताङ चाइनाको, बान्दरु तेक्विज पोल्यान्डको, हेलियर स्मिथ जर्मनीको, बेचेन्द्री पाल इन्डियाको। अब इयर पनि याद राख्नु त, सुरुको दुइटाको जुनको ताइबे अनि कुमारी फताङ 1975तिर, त्यसपछि 1978, 79 अनि 84, 78, 79, 84। त बन्दरी तेक्विज अनि हेलियर स्मिथ अनि बेचेन्द्री पाल इन्डियाको। अब एउटा अझै क्वेसन इम्पोर्टेन्ट भइहाल्छ, नेपालमा रहेको 28वटा हिमशृङ्खला। अब नेपालमा रहेको 28वटा हिमशृङ्खला छ, जसको पूर्वदेखि पश्चिमसम्म नाम एसेन्डिङ अर्डरमा याद गर्नुपर्छ। त पूर्वदेखि पश्चिमसम्म नाम एसेन्डिङ अर्डरमा याद गर्नुपर्छ। त के हो त्यो हो? त पहिला कञ्चनजङ्घा यसरी, त यसरी हेर्न, कञ्चनजङ्घा, जनक, उम्बक, कञ्चनजङ्घा, जनक, उम्बक, यो तिनवटा एकचोटि, कञ्चनजङ्घा, जनक, उम्बक। त्यसपछि महालङ्गुर, रोल्पालिङ, पुमारी, जुगल, लालटाङ। त एमआरबी, त महालङ्गुर, रोल्पालिङ, पुमारी, महालङ्गुर, रोल्पालिङ, पुमारी, महालङ्गुर, रोल्पालिङ, पुमारी, यो तिनवटा एकचोटि। त्यसपछि जुगल जेएलजी, त के हो? जुगल लालटाङ गणेश, जुगल लालटाङ गणेश, जुगल लालटाङ गणेश, जुगल लालटाङ गणेश, जुगल लालटाङ गणेश। अब त्यसपछि आयो सेराङ, कोटाङ, मनासरी, पेरी, लुगुला, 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 सेराङ, कोटाङ, मनासरी, पेरी, लुगुला। अब हेर, यसकै एसेन्डिङ अर्डरमा मैले यो सर्टकट पनि यहाँ बनाएको छु। त कञ्चनजङ्घा जुगल कञ्चनजङ्घा जनक उम्बक, कञ्चनजङ्घा जनक उम्बक। त्यसपछि महालङ्गुर रोल्पालिङ पुमोरी, महालङ्गुर रोल्पालिङ पुमोरी। त्यसपछि जुगल लालटाङ गणेश, जुगल लालटाङ गणेश। त्यसपछि सेराङ कोटाङ मनासरी पेरी लुगुला, सेराङ कोटाङ मनासरी पेरी लुगुला। हेऱ्यो 14वटा। अब बाँकीको 14वटा यहाँ छ। त बाँकीको 14वटा यहीँबाट यस्तै नामबाट रिभिल भइहाल्छ। त के हो सुरुको? दामोदर, निलगिरी, अन्नपूर्ण। यहाँ छ दामोदर, निलगिरी, अन्नपूर्ण, यो तिनटालाई एक ठाउँमा दामोदर, निलगिरी, अन्नपूर्ण, दामोदर, निलगिरी, अन्नपूर्ण, दामोदर, निलगिरी, अन्नपूर्ण, डिएनए दामोदर, निलगिरी, अन्नपूर्ण। त्यसपछि डिजिएम धौलागिरी मस्ताङ गौतम। त्यो के हो? धौलागिरी मस्ताङ गौतम, धौलागिरी मस्ताङ गौतम। गौतम भनेको दोलखा जिल्ला, डोल्पा जिल्ला, धौलागिरी मस्ताङ गौतम। त आयो यहाँबाट डिएनए भनेको दामोदर, निलगिरी, अन्नपूर्ण, दामोदर, निलगिरी, अन्नपूर्ण, दामोदर, निलगिरी, अन्नपूर्ण। त्यसपछि डिएमजी धौलागिरी मस्ताङ गौतम, धौलागिरी मस्ताङ गौतम, धौलागिरी मस्ताङ गौतम। त्यसपछि पिकेके पाल्चुङ कान्जिरोवा कान्ति, पाल्चुङ कान्जिरोवा कान्ति, पाल्चुङ कान्जिरोवा कान्ति, पाल्चुङ कान्जिरोवा कान्ति, जुन कि पाल्चुङ कान्जिरोवा कान्ति, पाल्चुङ कान्जिरोवा कान्ति। त्यसपछि अब यो सब पाँचवटा हुम्ला जिल्लामा आउँछ। त्यसपछि दार्चुला जिल्लामा आउँछ। यो मुगु डोल्पा अनि डोल्पा याद राख्नु। यो कुन त? यो गौतम हिमाल डोल्पा जिल्ला। त्यसपछि यो के मुगु डोल्पामा। अनि त्यसपछि गोरख च्याङ्ला चन्दी नालाकङ्कर, गोरख जिसे गोरख च्याङ्ला चन्दी नालाकङ्कर अनि गुराँस दार्चुला जिल्लामा छ। अनि बाँकीवटा चारवटा के हो त?
गोरख च्याङ्ला चाँदी नालाकङ्कर, गोरख च्याङ्ला चाँदी नालाकङ्कर, गोरख च्याङ्ला चाँदी नालाकङ्कर हुम्ला जिल्लामा, गोरख च्याङ्ला चाँदी नालाकङ्कर हुम्ला जिल्लामा। अनि जीबाट गुराँस दार्चुलामा छ, जीबाट गुराँस दार्चुला जिल्लामा छ। तायो। ल अब यहाँबाट सर्टकटबाट याद गर्दा के छ, कञ्चनजङ्घा जनक उम्बक, यहाँबाट कञ्चनजङ्घा जनक उम्बक, कञ्चनजङ्घा जनक उम्बक, कञ्चनजङ्घा जनक उम्बक, कञ्चनजङ्घा जनक उम्बक, कञ्चनजङ्घा जनक उम्बक। त्यसपछि महालङ्गुर रोल्पालिङ पुमोरी, महालङ्गुर रोल्पालिङ पुमोरी। त्यसपछि जुगल लालटाङ गणेश, जुगल लालटाङ गणेश। त्यसपछि सेराङ कोटाङ मनसिरी पेरी लुगुला, सेराङ कोटाङ मनसिरी पेरी लुगुला, सेराङ कोटाङ मनसिरी पेरी लुगुला। ल त्यसपछि यहाँ यसको ट्रिक राम्रो, यसको ट्रिक त्यति नराम्रो हो। डिएनए दामोदर निलगिरी, दामोदर निलगिरी अन्नपूर्ण, दामोदर निलगिरी अन्नपूर्ण, दामोदर निलगिरी अन्नपूर्ण, डिएनए दामोदर निलगिरी अन्नपूर्ण। त्यसपछि धौलागिरी मस्ताङ गौतम, गौतम डोल्पा जिल्ला, धौलागिरी मस्ताङ गौतम, गौतम डोल्पा जिल्ला। त्यसपछि पिकेके अब पाल्चुङ, पाल्चुङ हाङ्गमा, पाल्चुङ हाङ्गा। त्यसपछि कान्जिरोवा कान्ति, पाल्चुङ हाङ्गा कान्जिरोवा कान्ति, पाल्चुङ हाङ्गा कान्जिरोवा कान्ति। त्यसपछि गोरख च्याङ्ला चाँदी नालाकङ्कर अनि गुराँस, गोरख च्याङ्ला कान्ति, गोरख च्याङ्ला चाँदी नालाकङ्कर अनि गुराँस। गुराँस भनेको दार्चुला जिल्लामा अनि बाँकी सब हुम्ला जिल्लामा, हुम्ला जिल्लामा। याद राख्यो। ल यति सकाएर हाम्रो हिम श्रृङ्खला हिमाल सबै सक्यो। अब हामी नेक्स्टमा हामी हेर्छौँ नदीहरूको बारेमा, नदीहरूको बारेमा।